नमस्ते अनि लाल इन्टरटेनमेन्टमा स्वागत गर्न चाहन्छु। कस्तो लजाउनु भएको? साउदी अरब कति भयो?
भर्खर 19 वर्ष भयो।
साउदी आउनुभयो कति वर्ष?
वर्ष भएको छैन, भर्खर 6 महिना।
रमाइलो गर्नुहुन्छ तपाईँ पनि?
अब
नमस्ते।
तपाईँको नाम के हो?
भनेकै हो, किनभने नयाँ पात जान्छ, पुरानो पात आउँछ, समय अनुसार चेन्ज हुन्छ नि त।
नमस्ते।
तपाईँको नाम भन्नु?
अस्मिता लामा।
पाछ व्यापार गर्न आउनुभएको कि सोनाम मनाउन?
होइन, यो म सोनाम ल्होसार मनाउन चाहिँ आएको हो कि यहाँ चाहिँ।
14-15 महिना।
14-15 महिना?
हजुर, 15 महिना भयो।
मान्छे हँसिलो मान्छे भएर नबोल्ने भन्नुहुन्छ, म यस्तो खुने मान्छे त बोलिरहेको छु। हेर्नुहोस्, खतरनाकै मान्छेको फेला परेका छौँ आज हामी। हेर्नुहोस् दर्शकबिन, झ्यापै लाएर तपाईँ त गायक पनि हुनुहुन्छ, नायक पनि हुनुहुन्छ, खतरै मान्छे हो।
अनि तपाईँलाई यो लोसारमा के हो जस्तो लाग्छ? तपाईँ एउटा तामाङको छोरी भएर भन्नु।
हामी लोसार यो तामाङ समुदायहरूको, गुरुङ समुदायहरूले मान्ने लोसार पर्वको उपलक्ष्यमा उपस्थित भएका छौँ। मेरो नाम नमराज लामिछाने, नभनौँ बुढो भइसक्यो, कपाल फुलिसकेको अवस्था छ, त्यसले कालो
कालै देख्छु नि,
वास्तवमा यो सोनाम ल्होसार के जस्तो लाग्छ?
आज यो प्रोग्रामले सोनाम ल्होसारको शुभकामना।
सोनाम ल्होसार मनाउन आउनु भएको छ, बाहिर बसिरहनु भएको छ, कस्तो लाग्यो?
हजुर, ठिक ठिकै लागिरहेछ। यसो घर परिवारहरूलाई सम्झिँदै अब यहाँहरूमा हामी मनाउनुलाई अब पराई देशमा छौँ होइन, यसो मनाउँदैछौँ। के गर्नु, जे जस्तो भयो नि सुख दुःख मनाउनु पर्यो।
लेखेको छु र उपन्यास पनि विमोचन गरेर बजारमा आइसकेको छ, आकाशगङ्गा नामक उपन्यास।
आकाश अनि गङ्गालाई जोडेर तपाईँले साउदी अरबमा दुःख गर्दा गर्दै चाहिँ एउटा उपन्यास निकालिसक्नु
हो। एकदम।
यो हो लाल इन्टरटेनमेन्ट।
www.lalentertainment.com।
संसारभरबाट लाल इन्टरटेनमेन्ट हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई सर्वप्रथम त स्वागत गर्न चाहन्छु लाल इन्टरटेनमेन्टमा। यदि तपाईँहरूले यो लाल इन्टरटेनमेन्टलाई सब्सक्राइब गर्नुभएको छैन भने तुरन्त सब्सक्राइब गर्नुहोला अनि साथैमा रहेको घन्टीलाई पनि दबाउनुहोला भन्न चाहन्छु। यति भन्दै आज हामी रियादको साउदी अरबमा इतिहासमै पहिलोपटक सोनाम ल्होसारको कार्यक्रम भइरहेको छ, यो स्थानमा छौँ अहिले हामी। अब यहाँ आउनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई ल्होसार के हो, कसरी मनाइन्छ ल्होसार भनेर चाहिँ हामी सोध्न गइरहेका छौँ। उहाँहरूको के कस्तो जवाफ आउँछ तपाईँहरूलाई यो भिडियोमा देखाउँदैछौँ, हेर्दै जानुहोला। नमस्कार, तपाईँको नाम भनिदिनु।
हजुर, मेरो नाम अर्जुन थापा।
हजुर, साउदी अरब कति भयो?
भर्खर 19 वर्ष भयो।
भर्खर 19 वर्ष।
हजुर।
रमाइलो गर्नुहुन्छ तपाईँ पनि?
अब रमाइलो भन्दा पनि गएर कामै गर्छु भन्नुभयो, रमाइलो भन्दा
झन्डै एक मुरी त अनि यतै बिताउनु भएछ त।
होइन, दुई मुरी फलाउनु विचार छ नि त मेरो, त्यही भएर एक मुरी।
दुई मुरी। अनि आज तपाईँ विशेष गरी सोनाम ल्होसारको कार्यक्रममा आउनुभएको छ, कस्तो लागिरहेछ तपाईँलाई?
मलाई एकदम खुसी लागेको छ, एकदम रमाइलो लागेको छ। सोनाम ल्होसार भनेको अब सिजनल लेभल जस्तो पनि हो, नयाँ वर्ष पनि हो सोनाम ल्होसार भनेको। र हाम्रो संरचनामध्ये एउटा चिज के हो भने हाम्रो इतिहास बचाउने चिज पनि हो। र हाम्रो इतिहास जुन छ नि, हाम्रो संस्कृत भन्छ नि, संस्कृत भनेकै हो। किनभने नयाँ पात जान्छ, पुरानो पात आउँछ, समय अनुसार चेन्ज हुन्छ नि त, त्यो संस्कृति हो। अब नयाँ पालो, नयाँ वर्षबाट नयाँ पालो पलाउँछ भन्छ नि त, यो सोनाम ल्होसार हो। आजबाट 2855 सोनाम ल्होसार आजबाट सुरु भयो, नयाँ वर्ष सुरु भयो उहाँहरूको, र यो ल्होसार हामी मनाउँदैछौँ।
4 जात 36 के भन्ने एउटा त्यो अलिकति भन्नु नि।
होइन, 4 जात 36 वर्ण भन्नु भनिन्छ। 4 जात मध्ये अब सबै अब जात त धेरै होला नि, तर पनि हामीले जो सुरुवात गर्दाखेरि चाहिँ यति यति टाइममा चाहिँ 4 जातबाट सुरु गरेका थियौँ। अहिले वर्ण चाहिँ 36 वर्ण भने चाहिँ कलर हो, त्यो कलर भने यो कलरफुल भने चाहिँ अहिलेबाट पालो अहिलेबाट सुरु हुन्छ। किनभने सोनाम ल्होसार चाहिँ के भन्छ, समय घटबट या नयाँ पुरानो पाल्लोबाट झर्दै गएर नयाँ पाल्लो पलाउने दिन र यो समयलाई चाहिँ मेन टार्गेट राखेर चाहिँ सोनाम ल्होसार नयाँ वर्ष सुरु हुन्छ।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। लाल इन्टरटेनमेन्ट तपाईँले पनि सब्सक्राइब गर्नुहोला, हेर्नुहोला।
एकदम हस्, धन्यवाद, म गरिदिन्छु सधैँभरि।
यो भिडियो हुन्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
अब हामी आज हामी रियादमा छौँ, पक्कै पनि एकजना व्यक्तिले निकै सोनाम ल्होसारको बारेमा भनिसक्नु भएको छ। अब हामी सोध्नेछौँ।
यहाँ धेरैजना देख्नुहुन्छ, उहाँहरूलाई केही सोध्न चाहन्छु। नमस्कार सबैजनालाई। अहिले हामी लाल इन्टरटेनमेन्टमा छौँ। लाल इन्टरटेनमेन्टमा तपाईँहरूलाई सबैजनालाई स्वागत छ।
धन्यवाद।
आज हामी सोनाम ल्होसारमा छौँ।
हजुर,
सोनाम ल्होसार के जस्तो लाग्छ तपाईँहरूलाई भनिदिनुहोस्।
तपाईँबाट सुरु भयो। तपाईँको नाम के हो?
मेरो नाम जयप्रकाश शाह हो।
हजुर, घर कहाँ पर्यो?
घर मेरो लान हो, सिरा जिल्ला।
साउदी कति भयो?
साउदी बसेको लगभग 8 वर्ष जति भयो।
ए, भर्खरै रहेछ।
भर्खरै भयो बुझ्नु।
अनि वास्तवमा तपाईँले यो सोनाम ल्होसार के जस्तो लाग्यो?
मलाई त यस्तो कस्तो लाग्यो भने ठिकै लाग्यो। कस्तो भन्नाले अब सबैजना अब सबै यहाँ अरू देशमा बसेको, अब अरू कन्ट्रीमा बसेर सबै नेपाली दाजुभाइहरू बसेर यतिकै रमाइलो हुन्छ, एकअर्काको कुराहरू जानकारी हुन्छ। त्यसो गर्दा चाहिँ राम्रै लाग्यो, खुसी लाग्यो।
धन्यवाद तपाईँलाई। तपाईँको नाम?
मेरो नाम दीपक थापा, घर मोरङ जिल्ला।
हजुर,
साउदीमा चाहिँ कार्यरत लगभग 8 वर्ष चल्दैछ। यो अन्तरालमा चाहिँ तपाईँको यो हामी आप्रवासमा बसेर चाहिँ सारा सारा जाति, सारा सङ्घ संस्थाहरू र सबै साथीहरू चाहिँ जम्काभेट भएर चाहिँ एउटा जातीयता नभएर एउटा सामूहिक रूपमा चाहिँ एउटा कार्यक्रम गर्दाखेरि चाहिँ भनेको धेरै खुसी लागेको छ, धेरै राम्रो।
धन्यवाद। उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँको नाम?
मेरो नाम ओमबहादुर विक।
हजुर,
अनि एकदम अन्तर्वार्तामा आउनु पाएँ साउदी अरबमा होइन, एउटा अन्तर्वार्ता लिनुभयो, मलाई एकदम खुसी लागिरहेछ होइन।
साउदी अरब। सोनाम ल्होसार भन्दाखेरि तपाईँको दिमागमा के आउँछ?
सोनाम ल्होसार तपाईँको के भन्दाखेरि एकदम एउटा तामाङ जातिले मनाउने चाड होइन, त्यसमा पनि उसले मात्रै मनाउने भन्दा पनि सबै एउटा नेपाली नागरिकले नै उसको चाड हो भनेर हाम्रो चाड हो म एकदम मान्छु मैले।
हजुर, हाम्रो चाड हो भन्ने चाहिँ तपाईँले मान्नुहुन्छ।
त्यही त, धन्यवाद तपाईँलाई।
धन्यवाद तपाईँलाई पनि। अझै पनि हामी यता जाँदैछौँ। नमस्कार सबैजनालाई, अहिले हामी छौँ लाल इन्टरटेनमेन्टमा अनि स्वागत गर्न चाहन्छु। नेपाली दिदीबहिनीहरू हुनुहुन्छ, नमस्कार, स्वागत गर्न चाहन्छु।
नमस्ते,
तपाईँको नाम के हो?
मेरो नाम माया मोक्तान।
तपाईँ पनि एकदम लोसारमा आउनु भएको छ आज चिटिक्क परेर, के जस्तो लाग्छ यो लोसार?
यो ल्होसार तामाङको म एक्लै आइदिन त नि भन्नु।
तामाङको मात्रै नभएर हामी सबै नेपालीको जस्तो लागेर म पनि आएको।
उम्।
हजुर, सबै नेपाली सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू है भेला भइरहेको छ, अनि त्यही भएर।
अनि तपाईँ यो टोपी एकदम तामाङको पहिरनमा एकदम राम्रो देखिरहनु भएको छ।
Thank you.
Saudi आउनुभयो कति वर्ष भयो?
वर्ष भएको छैन, भर्खर 6 महिना भएको छ, नयाँ हो हामी।
ओहो, भनेपछि भाषा अहिलेसम्म जान्नु भएको छैन।
नै जानेको छैन, हल्का बुझ्दैछु यहाँको।
बिस्मिल्ला भनेर सुरु गर्नुपर्छ, सुरु गर्दा चाहिँ
हजुर,
थोरै मजाक पनि थियो। धन्यवाद तपाईँहरूलाई।
Thank you.
तपाईँ अघिदेखि भाग्दै हुनुहुन्छ, तपाईँलाई फेरि पनि स्वागत गर्न चाहन्छु।
नमस्ते, अस्मिता लामा।
तपाईँको नाम भनिदिनु। हजुर, सोनाम ल्होसारमा आज कति रमाइलो गर्दै हुनुहुन्छ भन्दा पनि बाहिर हुनुहुन्छ तपाईँ, भित्र जानु भएको छैन?
म फर्स्ट टाइम आएको अनि मलाई यो सब छ कार्यक्रम छ भनेर चाहिँ थाहा थिएन, अनि बट आयो अनि रमाइलो लागिरहेछ नेपाली दाजुभाइहरू देख्दाखेरि।
तपाईँको काम कम्पनीमा हो?
यसै गरी इन्टरभ्यू लिँदै गर्दा यहाँ दिदीहरू भेटेको छु।
नमस्ते, स्वागत गर्न चाहन्छु तपाईँलाई पनि।
धन्यवाद।
लाल इन्टरटेनमेन्टमा छौँ अहिले हामी।
धन्यवाद।
तपाईँ आज सोनाम ल्होसारमा चाहिँ एकदमै रमाउन आउनु भएको छ, रम्न आउनु भएको छ, कस्तो भयो, रमाउनु भयो त?
एकदम रमाइलो भयो होइन। अरू त के भन्नु है, त्यति साह्रो कहिले बोलेको छैन।
Thank you, thank you.
उता गीता बहिनीलाई पनि ल बहिनी कस्तो लाग्यो आजको?
यहाँ यो अबया लगाएको भएर त्यही भएर नहुने नै। नमस्ते।
नमस्ते, नाम के हो बताइदिनुहोस्।
गीता चौधरी। रमाइलो
तपाईँ त यो बुर्का लाउँदाखेरि त पुरै साउदी जस्तै देखिनुहुन्छ।
त्यो होइन, म त यो बुर्का लाउन यहाँ आउनलाई होइन है, यो बुर्का लगाएको चाहिँ घुम्न जाने भनेर लगाएको, यसो छ भनेर सिधा आएको, त्यही भएर माइन्ड नगर्नु।
माइन्ड गर्दैन मैले, यहाँ साउदीमा यही लगाइन्छ, यही लाउनुपर्छ जसले पनि, यहाँको नियमै हो।
सरी सरी, अब यही लाउनुपर्छ, तर अब आज चाहिँ मेन लाउन नहुने के अरे, अब लगाइहाल्यो, अब त्यसको लागि सरी।
ल ठिक छ, हाम्रो इन्टरटेनमेन्टमा तपाईँ के लाल इन्टरटेनमेन्टमा तपाईँहरू दुईजनालाई बुर्कावाली धन्यवाद। यसै गरी तपाईँलाई पनि स्वागत, नाम भनिदिनुहोस्।
नमस्कार, म लालबहादुर थापा र सर्वप्रथम त लाल इन्टरटेनमेन्टलाई धन्यवाद दिन चाहन्छु दुई चार शब्द राख्ने अवसर दिनुभएकोमा।
अनि यो तपाईँले व्यापार पनि फिजाउनु भएको छ, तपाईँ व्यापार गर्न आउनुभएको कि सोनाम मनाउन आउनु?
होइन, यो म सोनाम ल्होसार मनाउन चाहिँ आएको हो कि यहाँ चाहिँ डिस्प्ले राखेको कसैले दिएको साथीभाइले मलाई सहयोगको रूपमा यहाँ यसो रेखदेख गरिएको त्यो चाहिँ भन्नु पऱ्यो।
भनेपछि दर्शन सिद्राको व्यापार
व्यापार भन्दा पनि रेखदेख भन्नु पऱ्यो, त्यस्तै त्यस्तै हो कि भन्नु पऱ्यो।
जस व्यापारी भइयो आज चाहिँ, कसैलाई सहयोगको भावना हुँदाखेरि आज व्यापारी भएको छु। एनिवे केही छैन, एउटा भोलि र भविष्यको बिजनेसम्यानको सपना पनि बुन्दैछु भनौँ न।
एकदमै। सोनाम ल्होसार तपाईँलाई के लाग्छ?
एउटा भनेको सांस्कृतिक हाम्रो नेपाली परम्परा हो होइन। यस्तो प्रवासमा बसेर पनि यो एउटा हामीले नेपाली परम्परा एउटा रमाइलो गरौँ मनाउनु भनेको एकदम राम्रो कुरा हो। यसलाई म सकारात्मक लिन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
यसै गरी यहाँ हाम्रो एकजना, तपाईँको नाम भनिदिनुहोस्।
जमुना तामाङ।
साउदी आउनुभएको कति भयो?
14-15 महिना, 14-15 महिना।
हजुर, 14-15 महिना।
हजुर, 15 महिना भयो।
अनि आज त पुरै तामाङको पहिरनमा एकदमै राम्रो देखिनु भएको छ।
हल्का
अनि यस्तो
तामाङनी नै हो नि त, त्यही भएर।
हो होला। अनि तपाईँलाई यो लोसारमा के हो जस्तो लाग्छ? तपाईँ एउटा तामाङको छोरी भएर भनिदिनु न,
मलाई खासै भन्न चाहिँ आउँदैन है,
अलिक ठुलो बोलिदिनु न प्लिज, मैले नि सुनिरहेको छैन।
मलाई खासै भन्न चाहिँ आउँदैन है। यो तामाङको यो उ त्यो भनेको अब तामाङहरूको साल फेरिने उ त्यो हो कि।
हजुर, धन्यवाद। तपाईँले डराइ पनि रहनु भएको छ मसँग बोल्न हो कि?
नमस्ते, फेरि पनि हामी कन्टिन्यू छौँ। नमस्ते, तपाईँलाई स्वागत गर्न चाहन्छु। एकैछिन ल, हामी सरी सरी है, कहाँ भित्र।
नमस्ते, अनि लाल इन्टरटेनमेन्टमा स्वागत गर्न चाहन्छु। कस्तो लजाउनु भएको तपाईँ त? हजुर,
नबोल्ने भनेर
नबोल्ने? बोलिरहनु भएको छ।
होइन, उता साइडमा गर्नु, उनीहरू बोल्छ, बाहिर बोल्छ।
नमस्ते, तपाईँको नाम भनिदिनुहोस् न।
नमस्ते, मेरो चाहिँ किरण खत्री।
हजुर, आज अनि सोनाम ल्होसार मनाउन आउनु भएको छ, बाहिर बसिरहनु भएको छ, कस्तो लागिरहेछ?
हजुर, किरण खत्री। हजुर, ठिक ठिकै लागिरहेछ, यसो घर परिवारहरूलाई सम्झिँदै अब यहाँसम्म आयो मनाउनुलाई। अब पराई देशमा छौँ होइन, यसो मनाउँदैछौँ, के गर्नु, जे जस्तो भयो नि सुख दुःख मनाउनै पर्यो।
ल, धन्यवाद। तपाईँ सानो बोलिदिनु भयो, मिठो बोलिदिनु भयो, धेरै धेरै धन्यवाद।
हजुर।
यहाँ धेरै लहर देख्न सक्छौँ हामी, क्यामेराले पनि फोकस गरौँ। कमेडी आमा मा मा कति साह्रो ह्यान्डसम मान्छे। तपाईँको नाम के हो?
मेरो नाम तेज बस्नेत।
तेज मात्रै बाँच्ने उठिरहनु भएको छ त फेरि।
होइन, अब उठ्नै समस्या पर्यो नि, के गर्नु त, भित्र रमाइलो धेर भएर।
ठिक छ, तपाईँको घुँडामा समस्या हुनसक्छ मलाई लागिसक्यो
त्यस्तै भन्नु पऱ्यो होइन, घुँडामा त समस्या छैन होइन, अब यहाँ बस्दा बस्दा चाहिँ दिमागमा चाहिँ प्रब्लम आउला कि जस्तो भइरहेछ।
भनेपछि मेन्टल के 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 पो भन्छ
खै त्यस्तै भन्नु पर्ला हौ, मेन्टल हो कि पागल हो,
तपाईँलाई यो सोनाम ल्होसार चाहिँ कस्तो लागिरहेछ भनिदिनुहोस्। लास्ट यति नै हो क्वेसन।
खै कस्तो कस्तो हो, म केही भन्न सकिरहेको छुइनँ यो अवस्थामा आएर। यता हाम्रो सरले
तपाईँ बाहिर आएर घाम तापेर पनि सोनाम ल्होसार के हो भन्ने कुरा थाहा हुन्छ?
अब भित्र गयो भने अब भाषणै मात्र भइरहेछ, अनि के गर्नु, हल्का यसो।
नेपालमा हुने भनेको भाषण मात्रै हो, शासन कहिले पनि हुँदैन। हेर्नु।
त्यही हो, उता हाम्रो सर, उता सर।
धन्यवाद। तपाईँको नाम?
ठिकै छ साथीहरू भन्छ।
तपाईँ यस्तो राम्रो मान्छे, हँसिलो मान्छे भएर नबोल्ने भन्नुहुन्छ? म यस्तो खुने मान्छे त बोलिरहेको छु हेर्नुहोस्। तपाईँ जस्तो ह्यान्डसम मान्छे तरुनी कति छन्?
छैन हजुर।
धेरै पटाउनु भएको छ जस्तो लाग्छ, हाँसो नै मिठो छ उहाँको। लाल इन्टरटेनमेन्टमा हामी अहिले थोरै बोल्न मिल्ला? नमस्कार, स्वागत गर्न चाहन्छौँ लाल इन्टरटेनमेन्टमा।
हजुर, धेरै धेरै धन्यवाद।
तपाईँको परिचय दिनु न अलिकति, नयाँ दर्शकहरू पनि हुनुहुन्छ होला, तपाईँलाई चिन्न त चिन्नुहुन्छ सबैले, मलाई थाहा छ तपाईँ एकदम प्रोफेसनल मान्छे हो।
मेरो हजुर पक्कै पनि मेरो नाम बालकृष्ण पौडेल, मेरो घर अर्घाखाँची र हाल यहीँ रियादमा कार्यरत छु र संस्थागत रूपमा साहित्यिक चौतारी नेपाल शाखा साउदी अरबको अध्यक्ष, त्यस्तै गरी कार्यक्रम साझा लोक चौतारीको अध्यक्षमा काम गरिरहेको छु।
हजुर,
र
भनेपछि खतरनाकै मान्छेको फेला परेका छौँ आज हामी। हेर्नुहोस् दर्शकवृन्द, झ्यापै लाएर तपाईँ त गायक पनि हुनुहुन्छ, नायक पनि हुनुहुन्छ, खतरै मान्छे हो नि तपाईँ।
अब यहाँले त्यति साह्रै प्रशंसा गर्नुभयो, तर त्यति साह्रो त नहोला।
साहित्य पनि लेख्नु, किताब पनि छाप्नु भएको छ होइन?
हजुर हो, मेरो
त्यो किताबको बारेमा केही भनिदिनुहोस्।
मैले यहीँ साउदीमै बसेर एउटा उपन्यास लेखेको छु र उपन्यास पनि विमोचन गरेर बजारमा आइसकेको छ, आकाशगङ्गा नामक उपन्यास।
आकाश अनि गङ्गालाई जोडेर तपाईँले साउदी अरबमा दुःख गर्दा गर्दै चाहिँ एउटा उपन्यास निकालिसक्नु, खतरनाकै मान्छे हुनुहुन्छ,
हो एकदम। यो तपाईँको यो उपन्यासमा शीर्षकमै छर्लङ्ग छ, आकाश र गङ्गाको कहिले मिलन हुन्छ? हुँदैन नि। आकाश अनि गङ्गा
तर तपाईँले मिलन गराइदिनु भएको छ,
मिलन
म यो कन्फर्म भन्न सक्छु।
मिलन होइन, अब केही समयको लागि एउटा आत्मीयता भए पनि आकाश र गङ्गाको कहिले पनि मिलन हुँदैन, बिछोड भएर एकदमै
तपाईँलाई लास्ट प्रश्न सोध्छु म, यो सोनाम ल्होसार चाहिँ तपाईँलाई के जस्तो लागिरहेछ?
अवश्य पनि। जुन आज आयोजक समितिले सोनाम ल्होसारको कार्यक्रम राखेर हामीलाई निमन्त्रणा गर्नुभयो, एकदमै हृदयदेखि नै खुसी छु। एउटा परदेशको ठाउँमा यत्रो हाम्रो थुप्रै थुप्रै दर्शकहरू, थुप्रै दाजुभाइहरू, दिदीबहिनीहरूसँग एउटा परदेशमा यसरी भेला हुनु भनेको एउटा सौभाग्य नै हो। जुन सौभाग्य यो सोनाम ल्होसार कार्यक्रम आयोजक समितिले जुटाएको छ, उहाँहरूप्रति एकदमै धन्यवाद दिन चाहन्छु।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हजुर
निकै हँसिलो मान्छे, ह्यान्डसम मान्छेसँग कुरा गर्न पाउँदा एकदम खुसी लागिरहेछ क्या मलाई।
हजुर, एकदम धन्यवाद हजुरलाई पनि।
त्यसै गरी तपाईँलाई पनि स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँको सानो छोटो मिठो परिचय राखिदिनुहोस्।
मेरो नाम केपी बगाले, घर मेरो गोर्खा, हाल बसोबासै साउदी अरब, गोर्खा सेवा समाजको अध्यक्ष।
भनेपछि तपाईँ समाज सेवामा एकदम खतरा मान्छे,
खतरा भन्नाले यसो
खतरनाकै गरिरहनु भएको छ, हामीलाई थाहा छ त्यो, खतरनाकै दिनुहुन्छ समाज सेवाको लागि। तपाईँ मनमुटुदेखि सहयोग गर्नुहुन्छ।
हजुर।
हामीलाई पनि यस्तै चाहिन्छ, परदेशमा भएपछि देशको माया लाग्छ, हो कि होइन, जनताको माया लाग्छ, हामी पनि कमाउन आएको हो, त्यस्तै छ।
हजुर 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 हजुर।
अनि वास्तवमा यो सोनाम ल्होसार के जस्तो लाग्छ?
आज यो प्रोग्रामले सोनाम ल्होसारको शुभकामना आदान प्रदानले हामी सम्पूर्ण देश 36 वर्ण फुलबारी भएको जात जाति भए तापनि सबैले मनाउन पाउँदा, शुभकामना आदान प्रदान गर्न पाउँदा धेरै खुसी लागेको छ। सबैसित, सबै दाजुभाइसित दुःख पीडा, विदेशमा बसेका दुःख पीडाहरूलाई आदान प्रदान गर्न पाउँदाखेरि एकछिन भने नि त्यो पीडाहरू भुल्न पाइएको छ।
ठिक छ, तपाईँ हाँसिरहनु भएको छ, खुसी जीवनभर यसरी हाँसिरहनु होला। तपाईँलाई धेरै धेरै धन्यवाद। लाल इन्टरटेनमेन्टलाई एकचोटि सब्सक्राइब गरिदिनु भन्नु दर्शकहरू।
र जो जतिले हेरिरहनु भएको छ लाल इन्टरटेनमेन्ट सब्सक्राइब गरेर गरिदिनु हुन मेरो हार्दिक हार्दिक धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, हजुरलाई पनि धेरै धेरै मुरी मुरी धन्यवाद।
हस् त।
अब हामी यसै गरी दोस्रो व्यक्तिसँग जाँदैछौँ। हजुरलाई स्वागत छ।
नमस्ते, धन्यवाद भाइ, धेरै धेरै धन्यवाद।
लाल इन्टरटेनमेन्टमा छौँ अहिले हामी। तपाईँको छोटो परिचय राख्नु, चिन्न त सबैले चिन्नुहुन्छ, तर नयाँ दर्शकबिनहरूलाई पनि उहाँ को हुनुहुन्छ त भनेर लाग्न सक्छ।
नमस्कार सबैजनालाई। अब लाइभ लाल इन्टरटेनमेन्टबाट हेरिरहनुभएका सबै नेपाली दाजुभाइ दिदीबहिनी, नेपालका विश्वका विभिन्न कुनामा जहाँ रहे पनि नेपाली दाजुभाइहरू, आज हामी ल्होसार, यो तामाङ समुदायहरूको, गुरुङ समुदायहरूले मान्ने ल्होसार पर्वको उपलक्ष्यमा उपस्थित भएका छौँ। मेरो नाम नमराज लामिछाने, घर नुवाकोट जिल्ला। म चाहिँ साउदी अरबमा कार्यरत छु, धेरै वर्ष भयो, अब वर्ष नभनौँ, बुढो भइसक्यो, कपाल फुलिसकेको अवस्था छ। त्यसले मेरो परिचय कालो, अब रङ सेतो खोज्न पर्ने भएपछि कालो भेटिन्छ कहिलेकाहीँ।
कालै देख्छु नि, रङ लाउनु भएको
ल भन्नु अब के छ?
एकदमै तपाईँ समाजसेवामा पनि एकदम लाग्नु भएको छ।
हजुर, त्यस्तो समाजसेवा होइन, यो एउटा आफ्नो मनले हृदयले जे देख्छ त्यसलाई गर्ने मात्रै हो। म समाजसेवा गर्छु भनेर अघि बढेको चाहिँ छैन।
दर्शकबिन, हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। निकै नै रमाइलो भइरहेको छ, मैले पनि अनुभव गरिसकेँ, एकदमै रमाइलो भएको छ। हामी नेपालीको चाड हो, एकदम तामाङ नभएर गुरुङ नभएर हामी नेपालीको चाडपर्व हो, यसलाई चाहिँ सबैले मनाउनुपर्छ जस्तो लाग्छ। त्यति भन्दै लाल इन्टरटेनमेन्ट हेरेर बस्नुहुने सम्पूर्णलाई चाहिँ यो भिडियो सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला अनि लाइक पनि गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्दै अहिले म बिदा हुन चाहन्छु। मेरो परिचय लास्टमा दिउँ कि नदिउँ जस्तो भइरहेछ। नाम खगेन्द्र बराल, धन्यवाद।